आजको इस्यु अफ डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद झन बढी चर्किएर गएको छ। मन्त्री स्तरीय बैठकबाट हिजै मात्र पनि दुईजना प्राधिकरणका सञ्चालकहरूलाई हटाइएको छ। इन्जिनियर कपिल आचार्य र भक्तबहादुर पुनलाई सरकारलाई असहयोग गरेको भन्दै मन्त्री स्तरीय बैठकबाट हटाइएको छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन यतिखेर कार्यकारी निर्देशक कुलमान घिसिङले पालना गर्नु भएन भन्ने पनि कुराहरू आइरहेको छ र प्रधानमन्त्रीको तहमै प्राधिकरणका एमडी विरुद्ध जुन असन्तुष्टि पोखिएको छ, यो आज नागरिक समाजमा पनि एउटा बहसको विषय बनिरहेको छ। र विद्युत प्राधिकरण र उद्योगीहरू बीचको विवाद, ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत बक्यौता उद्योगीहरूले नबुझाएको अथवा बुझाउन नमानेको भन्ने विषयमा प्राधिकरण र उद्योगी बीचको विवाद अहिले संसदको लेखा समिति लगायतका विभिन्न ठाउँहरूमा यो बहस बनेको छ। र यो बहसको विषय र यसको भित्री कारणहरू के के छन् भन्ने कुरा अझै स्पष्ट रूपमा बाहिर आइसकेको छैन। र उद्योगी व्यवसायीले बुझाउनु पर्ने 22 अर्ब बक्यौता अथवा प्राधिकरणलाई बुझाएको छ या प्राधिकरणले यो उठाउन सकिरहेको छैन, किन, के कारण भन्ने कुरा पनि आइरहेको छ। यो वास्तविक यो जुन बक्यौताको विषयमा अझ स्पष्ट नभएको हुनाले आज हामी प्राधिकरणभित्रको विवाद र यसको वास्तविकता के हो, सञ्चालक समितिबाट भर्खरै हटाइएका इन्जिनियर कपिल आचार्य अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ प्राधिकरणको बोर्ड बैठकमाबाट हटाइनु भयो भर्खरै, अनि हिजै मात्र पनि मन्त्री स्तरीय बैठकबाट ऊर्जा मन्त्री दीपक खड्काको स्तरीय यो जुन मन्त्रीको तह अध्यक्ष, बोर्डको अध्यक्षको हैसियतले यहाँहरूलाई हटाइएको अवस्था छ।
हजुर,
किन प्राधिकरण, यो जनताको एउटा सार्वजनिक संस्थान विद्युत प्राधिकरण, यति ठुलो विवाद, त्यहाँभित्र यति ठुलो राजनीति, के कारण?
पक्कै पनि यो दुखद कुरा छ, किनभने राज्यले जिम्मेवारी दिएका हामी कार्यकालको करिब करिब अन्तिम चरणमा थियौँ। आजसम्मका दिनसम्म हामीले गरेका काम कारबाहीका सन्दर्भमा कोही कसैले प्रश्न नउठाएको खण्डमा जब हामीले राज्यको राजस्व विद्युत प्राधिकरणले उठाउनु पर्ने विद्युत महसुल उठाउनुपर्छ वा उठाउने ग्यारेन्टी गर्नपर्छ तब मात्रै काटिएको लाइन जोड्न पर्छ, अन्यथा हाम्रो क्षेत्राधिकारभित्र नरहेको विषयमा हामीले प्रवेश गर्नु हुँदैन, हामीले लाइन जोड्ने निर्णय गर्नु हुँदैन भनेर हामीले बैठकमा राख्यौँ। बैठकमा राखेपछि हामीलाई राज्यको पक्षमा, विद्युत प्राधिकरणको पक्षमा बोल्दा हामीलाई चाहिँ उल्टै कारवाहीको डन्डा चलाइएको छ। यसले व्यक्तिगत रूपमा हामी रहनु, पदमा रहनु नरहनुले त खास अर्थ राखेको छैन, तर मलाई चाहिँ के लाग्छ भने एउटा डरलाग्दो सङ्केत, राज्य चाहिँ स्वेच्छाचारी बन्दै गइरहेको हो कि, राज्यले चाहिँ अरूको कुरा नसुन्ने अवस्थामा पुगेको हो कि, राज्य चाहिँ जनताको हितमा होइन कि अमुक व्यक्ति, अमुक व्यापारी, अमुक संस्थाको पक्षमा काम गर्ने ढङ्गले अगाडि बढेको हो कि भन्ने शङ्का चाहिँ पक्कै पनि उब्जाएको छ।
जस्तो प्राधिकरणको यो विषय छ नि, बहसको विषय, बोर्ड बैठक त योभन्दा अगाडि पनि हुने गर्थ्यो होइन। यो जुन अहिले 22 अर्बको कुराहरू आइरहेको छ, 16 अर्ब रुपियाँ छुट दिइसकिएको छ उद्योगीलाई भन्ने पनि कुराहरू आइरहेको छ। यो विषय योभन्दा अगाडि किन उठेन, अहिले किन बोर्ड चाहिँ चर्काचर्की परिरहेको छ भन्ने पनि कुराहरू गरिन्छ।
यसलाई यसरी हेरौँ, यो अहिले मात्रै उठेको विषय होइन। तपाईँले यो डेडिकेटेड ट्रङ्क लाइनको विषयलाई हामीले हेऱ्यौँ भने आज हामीले जसरी यो उज्यालोमा बसिरहेका छौँ, बिजुली सहज रूपमा पाइरहेका छौँ, हाम्रो अहिले लोड सेडिङ छैन, त्यो अवस्थामा उद्योगीलाई लिएको बिजुली उनीहरूले कुन कति लिए, के गरे, सामान्य हिसाबले विवाद समाधान गरौँ त भन्ने ढङ्गलेबाट हेऱ्यौँ भने अलि हामी पूर्वाग्रही हुन्छौँ। हामीले कहाँनिर हेर्नुपर्छ भने हामी आजभन्दा करिब एक दशकभन्दा अगाडि जतिखेर नेपाल अँध्यारो थियो, काहाली लाग्दो युगमा थियो, जतिखेर 20 घन्टासम्म लोड सेडिङ थियो, त्यो बेला एउटी आमाले भर्खर जन्मेको बच्चालाई सेक्न नपाएर दिएको बिजुली उद्योगले प्रयोग गरेका हुन्। त्यो बेला एउटा वृद्ध हजुरबुवाले घरमा अक्सिजन, बिजुली नहुँदा अक्सिजन लिन नपाएर दिएको बिजुली उद्योगले प्रयोग गरेका हुन्। एउटा किसानले आफ्नो सागबारीमा पानी चार्न नपाउँदा, पानी सिँचाइ गर्न नपाउँदा त्यो प्रयोग गरेको बिजुली, प्रयोग गर्न नपाएको बिजुली उद्योगलाई दिइएको। त्यतिखेर दिइएको बिजुलीको प्रिमियम चार्ज एउटा प्रक्रियाबाट निर्धारण गरियो। त्यो गरिएको चार्ज आज तिर्दिन भनेर भन्न मिल्छ? यो गैर कानुनी छ, गैर न्यायिक छ र आम जनताका विपक्षमा छ। त्यो कारणले यो बक्यौता उठाउनुपर्छ, यसमा निसन्देह उठाउनुपर्छ।
यो विषय पनि अलिकति म यो विषय राजनीतिमा पनि जोड्न चाहन्छु। जस्तो पछिल्लो पटक ल, तत्कालीन प्रचण्ड सरकारबाट एमाले हट्ने भइसकेपछि अथवा अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ, एमाले र नेपाली काङ्ग्रेस लगायत दलहरू, र यो कुरा चाहिँ जब केपी शर्मा ओली नेतृत्वको सरकार बन्यो त्यति बेला मात्रै यो कुरा चाहिँ बोर्डमा उठ्यो। योभन्दा अगाडि प्रचण्ड सरकार हुँदा अथवा त्यति बेला कुलमान घिसिङले किन टेबल गर्नु भएन यो कुरा भन्ने पनि भन्नेको हुनाले मैले यो प्रश्न गरेँ, मैले यो प्रश्न उठाएँ सर।
होइन, प्रश्न हुनसक्छ, तर यसको जवाफ के हो भने यसलाई हामीले कसरी हेर्नुपर्छ भने गत 2069 सालमा ऊर्जा मन्त्रालयले तत्कालीन विद्युत विकास विभागका उपमहानिर्देशकको नेतृत्वमा एउटा छानबिन समिति बनाएको छ। तत्कालीन अवस्थामा जतिखेर यसको व्यवस्थै थिएन डेडिकेटेड ट्रङ्क लाइन, तत्कालीन नेतृत्वले वास्तवमा त भन्ने हो भने यो प्रिमियम चार्ज नलगाइकन जनतालाई लोड सेडिङमा राखेर केही उद्योगीहरूलाई बिजुली बेचिरहेको थियो। त्यो कार्यदलले दिएको रिपोर्टका आधारमा 69 सालमा त्यो कार्यदलले रिपोर्ट दियो। 70-71 सालसम्म विद्युत प्राधिकरणको तत्कालीन नेतृत्व चुप लागेर बस्यो। 71 सालमा विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्यको नेतृत्वमा फेरि अर्को समिति बनायो। त्यो समितिले बनाएपछि 72 सालमा बल्ल रिपोर्ट दियो र असारमा सञ्चालक समितिले यस्तो उद्योगीहरू, यस्तो क्षेत्रहरू जसले निर्बाध रूपमा लोड सेडिङको बेला पनि बिजुली प्रयोग गर्छन् उनीहरूलाई चाहिँ थप चार्ज लिनुपर्छ, थप मूल्य निर्धारण गर्नुपर्छ भनेर निर्णय गर्यो। तर नेपाल विद्युत प्राधिकरणको ऐनले के भन्छ भने मूल्य निर्धारणको अधिकार चाहिँ तत्कालीन विद्युत महसुल निर्धारण आयोगलाई दिएको थियो र अहिलेको हाल विद्युत नियमन आयोगलाई दिएको थियो। अनि के गरियो, 2072 साल असारदेखि आफ्नो निर्णयलाई अनुमोदन गर्न विद्युत महसुल निर्धारण आयोग पठाइएन। बल्ल 2072 पुस मा बल्ल निर्णय गर्न पठाइयो। त्यसको आधारमा विद्युत महसुल निर्धारण आयोगले 2072 पुस 29 गते र माघ 10 गतेको निर्णयले बल्ल यो महसुल निर्धारण आयोग गरेको छ।
कपिल सर, एउटा कुरा म छुन गएँ, अब अलिकति विषयमै गएँ।
हजुर,
अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगीहरूको लाइन चाहिँ जोडिदिनु भनेर प्राधिकरणका एमडी कुलमान घिसिङलाई भन्नुभयो होइन त, त्यसपछि उहाँले मान्नु भएन भन्ने कुरा नै आइरहेको छ। भनेपछि यो अहिले के देखिन्छ भने कुलमान घिसिङ र प्रधानमन्त्रीको तहमै यो विवाद चाहिँ टकरावमा आएको देखिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो प्राधिकरणको एमडीले अघिल्लो सरकारलाई चाहिँ सहयोग गर्नुभयो, प्रचण्ड सरकारलाई, पछिल्लो सरकारलाई सहयोग गर्नु भएन भन्ने पनि कुरा छ। मैले यो विषयमा आइरहेको
मैले अब कार्यकारी निर्देशक कुलमान घिसिङको तर्फबाट मैले यहाँ उहाँको डिफेन्स गर्न जरुरी त छैन, तर म तपाईँलाई के फ्याक्ट राख्न चाहन्छु भने योभन्दा विगतमा अहिलेकै सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा लाइन काटिएको छ, बक्यौता उठाउने प्रक्रिया थालिएको छ। तत्कालीन अवस्थामा अर्थमन्त्री, ऊर्जा मन्त्री, उद्योग मन्त्री, मन्त्रालयका सचिवहरू बसेर कार्यदलको बैठक भएको छ। विद्युत प्राधिकरणलाई लाइन जोड्न निर्देशन दिइएको छ। त्यसपछि त्यसको सिफारिसमा मन्त्री परिषदले तत्कालीन ऊर्जा सचिवको नेतृत्वमा कार्यदल गठन गरेको छ। त्यसले प्रतिवेदन दिएको छ। प्रतिवेदन अनुसार बक्यौता उठाऊ भनेर मन्त्री परिषदले निर्णय गरेको छ। तत्कालीन मन्त्री परिषद अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू त्यतिखेरको पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गर्नुभएको छ। एक दोस्रो कुरा, योभन्दा केही समय अगाडि गत पुसमा नेपाल विद्युत प्राधिकरणले फेरि लाइन काट्ने प्रक्रिया थाल्यो, बक्यौता उठाउने प्रक्रिया थाल्यो। त्यो बेला लाइन काटियो। लाइन काटिसकेपछि तत्कालीन मन्त्री परिषद र तत्कालीन प्रधानमन्त्री प्रचण्डजीको अध्यक्षताको मन्त्री परिषदले के निर्णय गर्यो भने हामीले यो विषयमा छानबिन गर्न लाल आयोग गठन गरेका छौँ, यो आयोगले दिएको प्रतिवेदनका आधारमा हामीले तिमीहरूलाई निर्देशन नदिएसम्म उद्योगीहरूको लाइन जोडिदेऊ भन्यो। हो, लाल आयोगले मन्त्री परिषदलाई प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनका आधारमा वैशाख 27 गते मन्त्री परिषदले निर्णय गर्यो। वैशाख 27 गते मन्त्री परिषदले निर्णय गरेर त्यो मन्त्री परिषदबाट मन्त्रालय, मन्त्रालयबाट प्राधिकरण हुँदै प्राधिकरणको सञ्चालक समितिमा छलफल भयो। त्यसका केही अध्ययन गर्नुपर्ने पाटो भएको हुनाले व्यवस्थापनले केही अध्ययन गर्यो, सञ्चालक समितिमा पेश गर्यो। असारको 4 गते निर्णय गर्यो र त्यो निर्णयमा के गर्यो भने अहिले यो विवादित खण्डको तीनटा खण्ड भनेर छुट्याइएको छ। त्यो सुरुदेखि नै तीनटा खण्ड छ। एउटा 72 असारदेखि 72 पुससम्मको खण्ड छ, 72 माघदेखि 75 वैशाखसम्मको खण्ड छ, 75 फागुनदेखि 77 असारसम्मको खण्ड छ। यो खण्ड वैशाखसम्मको खण्ड छ। यो बीचमा पहिलो खण्ड र तेस्रो खण्ड अदालतमा मुद्दा विचाराधीन छ, अदालतले फैसला गरे बमोजिम हुने। दोस्रो खण्डको चाहिँ करिब 6 अर्ब 60 करोड भनिएको छ, त्यसमा हिसाब तलमाथि होला, त्यो व्यवस्थापनले यकिन गर्ने कुरा हो। त्यो चाहिँ उठाउनुपर्छ भनेर सञ्चालक समितिले निर्णय गर्यो असारको 4 गते। त्यसपछि असारको त्यो सञ्चालक समितिको निर्णयपछि व्यवस्थापनले उद्योगीहरूलाई पत्र काट्यो, 15 दिने सूचना जारी गर्यो। त्यो सिलसिलामा लाइन काटिएको हुनाले यो सरकार कसको बन्यो कसको बनेन, को नेतृत्वमा थियो, को प्रधानमन्त्री बन्नुभयो, को मन्त्री बन्नुभयो भन्नेसँग चाहिँ सरोकार छ जस्तो मलाई लाग्दैन।
बाहिर चाहिँ के कुरा आइरहेको छ भने जब नयाँ सरकार बन्यो त्यसपछि उद्योगीको लाइन काट्न थालियो, चाहिँ काटियो भन्ने कुरा आइरहेको छ। अर्को एउटा कुरा सर, तपाईँ त बोर्डमै बस्नुभयो, झन्डै 3 वर्ष जति बोर्डमा बस्नुभएको छ प्राधिकरणको।
हो
एउटा कुरा, एउटा प्रश्न पारिदिनुहोस् न, यहाँ बोर्डमै बस्नुभएको छ, तत्कालीन प्रचण्ड सरकारकै पालामा यहाँले अघि भन्नुभएको छ है, 2081 वैशाख 27 गते प्रचण्ड सरकारको मन्त्री परिषदले 22 अर्ब बक्यौता उठाउनु पर्नेमा 16 अर्ब रुपियाँ नउठाउने नलिने निर्णय गरिएको छ, उद्योगीहरूको छुट दिएको छ भन्ने कुरा चाहिँ के हो?
होइन, यसमा एमाउन्टमा म गइनँ, एमाउन्ट कति पर्ला, हाम्रो टोटल 22 अर्ब मध्ये त्यो पेनाल्टी सहितको हो, जुन 25% थप दस्तुर लिनुपर्छ हामीले, उहाँहरूले समयमा नबुझायो त्यो सहितको हो।
जस्तो यो कुरा आइरहेको छ
अरू करिब 15-16 अर्ब हुन आउँछ जो बिल जारी भएको छ। त्यो मध्ये पहिलो खण्डमा करिब 1 अर्ब जति पहिलो खण्ड छ, मैले अघि नै बताइसकेँ।
भनेको यो 16 अर्ब रुपियाँ छुट दिएको हो।
होइन, छुट म भन्दैछु, पहिलो 1 अर्ब पहिलो खण्ड छ जुन विचार अदालतमा विचाराधीन छ, त्यो अदालतकै निर्णयअनुसार हुने भन्ने मन्त्री परिषदको निर्णय छ। दोस्रो खण्ड मैले अघि भने 6.5 अर्ब जुन उठाउन भनेर मन्त्री परिषदले निर्णय दियो, हामीले पनि त्यो निर्णय गऱ्यौँ। र तेस्रो खण्ड चाहिँ मन्त्री परिषदले लाल आयोगको सिफारिसका आधारमा नउठाऊ भनेको छ, त्यो भनेको करिब 7-8 अर्ब हुन आउँछ। त्यसको पेनाल्टी 7-8 अर्बको पेनाल्टीसहित कति आउँछ त्यो क्यालकुलेसनमा आउला। तर तपाईँले भने जस्तो मन्त्री परिषदले निर्देशन दियो, तर त्यही सिलसिलामा के भयो भन्दा अदालतमा यो चाहिँ सार्वजनिक सरोकारको विषय हो, यसरी नेपाल सरकारको राजस्व
जस्तो मिडियामा चाहिँ यो क्षेत्रका जानकारहरूले पनि भनिरहेको र यो क्याबिनेटको नि जस्तो प्रचण्ड सरकारको क्याबिनेटले चाहिँ वैशाख 27 गते करिब यहाँ पेनाल्टी जरिवाना गर्दाखेरि 16 अर्ब रुपियाँ उठाउनलाई अहिले नउठाउनु भन्ने निर्णय गरेको भन्ने कुरा चाहिँ अझ म यसलाई प्रश्न पार्न खोजेँ
होइन, म जोड्दैछु सर, हो होइन, मैले यही जोड्दैछु। पहिलो खण्ड विचाराधीन भएको हुनाले अदालतको निर्णयअनुसार गर्नु, दोस्रो उठाउनु र तेस्रो चाहिँ नउठाउनु भन्ने नेपाल सरकारको निर्देशन थियो। तर सञ्चालक समितिले के गर्यो भने पहिलो खण्ड सोही बमोजिम अदालतको फैसला बमोजिम हुने, दोस्रो खण्ड उठाउने, तेस्रो खण्ड पनि त्यही बिचमा फेरि सार्वजनिक सरोकारको विषय भनेर अदालतमा मुद्दा गएको हुनाले हामीले चाहिँ अदालतको निर्णय बमोजिम हुने भनेर निर्णय गरेका हुनाले मन्त्री परिषदले दिएको निर्देशन पनि सर्वोच्च अदालतमा मुद्दा गइसकेपछि त हामीले स्वीकार्नु पर्ने, त्यो कारणले यो चाहिँ अहिले विचाराधीनको अवस्थामा हो।
सर। यो विषयमा त्यति बेला चाहिँ जस्तो यहाँले भन्नुभयो त्यो डिसिजन सरकारले जुन गर्यो नि 16 अर्ब रुपियाँ अहिले नउठाउनु भनेर, त्यति बेला प्राधिकरणको बोर्डमा किन यहाँले बोल्नु भएन, किन कुलमान घिसिङले बोल्नु भएन भन्ने पनि कुरा उठिरहेको छ।
हो हो होइन, यस्तो प्राधिकरणको बोर्डले त्यो निर्णय गरेको छैन।
त्यो बेला किन नोट अफ डिसिजन लेखेन सरकारको?
मन्त्री परिषदले के निर्णय गर्छ हाम्रो अधिकार क्षेत्रको विषय हुने कुरा भएन। तर मन्त्री परिषदले गरेको निर्णयका आधारमा हामीले गर्दा पनि यदि फाइनेन्सियल म्याटर त्यहाँ चाहिँ हाम्रो ऐनमै के व्यवस्था छ भने मन्त्री परिषदले दिएको निर्देशन पालना गर्दा पनि यदि विद्युत प्राधिकरणलाई वित्तीय घाटा हुन्छ भने त्यो चाहिँ नेपाल सरकारले शोध भर्ना गर्नुपर्ने व्यवस्था गरेको छ। त्यही कारणले यदि त्यो निर्णय हुन्थ्यो भने हामी त्यो माग दाबी गर्थ्यौँ। हामीले के गर्यौँ भने सञ्चालक समितिबाट पहिलो खण्ड अदालतमा विचाराधीन छ, तेस्रो खण्ड अदालतमा विचाराधीन छ, बीचको खण्ड हामी उठाउँछौँ भनेर निर्णय गरेका छौँ। त्यो कारणले त्यो व्याख्या चाहिँ बाहिरका हिसाबले हुनसक्छ। सञ्चालक समितिको सदस्यको हैसियतमा मैले गरेको निर्णयको डिफेन्स चाहिँ मैले के गर्छु भने अरू यथावत अदालतको व्याख्या अनुसार भोलि उठाऊ भने उठाउने, नउठाऊ भने नउठाउने, बीचको 6.5 अर्ब पैसा उठाउने निर्णय भएको छ। त्यो उठाउने निर्णयको प्रक्रिया अनुसार चाहिँ लाइन काटिएको हो,
त्यति बेला चाहिँ यहाँहरूले जुन बोल्नु भएन अथवा कुलमान घिसिङले यो विषयमा चाहिँ किन सहयोग गर्नुभयो, किन हस्ताक्षर गर्नुभयो भन्ने कुरा चाहिँ उठिरहेको छ अहिले।
उहाँको सही छैन। यसरी बुझौँ न, सञ्चालक समितिको बैठकमा हाम्रो सही हुन्छ, मन्त्री परिषदको बैठकमा त हाम्रो हुने कुरा भएन,
होइन, मन्त्रीपरिषदले त्यो निर्णय गरिसकेपछि सञ्चालक समितिले पास त गर्नु पर्ला नि त।
छैन, पास गरेको छैन,
भने 16 अर्ब रुपियाँ छुट दिने कुरा के हो त?
सञ्चालक समितिले गरेको छैन,
यो त अन्यल भयो नि त।
होइन, सञ्चालक समितिले गरेको छैन। म यति कुरा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, सञ्चालक समितिले बिचको अवधिको पैसा उठाउने, अरू जे बाँकी छ 22 अर्ब मध्ये 8 अर्ब चाहिँ अब यो 6 6.5 अर्ब र पेनाल्टीसहित करिब 8 8.5 अर्ब हुन्छ, त्यो चाहिँ उठाउने, अरू चाहिँ अदालतले जे फैसला गर्छ त्यसका आधारमा निर्णय हुन्छ भनेको छ।
भने
नउठाउने उठाउने केही पनि भनेको छैन।
न त यति बेला उद्योगीहरू चाहिँ व्यवसायहरू पछि लाग्नु कारण के त? अहिले प्रधानमन्त्रीको पछाडि उहाँहरू लाग्नु किन लाग्नुभयो, किन उहाँहरू प्राधिकरणको विरुद्ध उत्रनुभयो?
अब यो त यसमा अरू कुरै रहेन, उहाँहरू आफ्नो बक्यौता नतिर्ने
उहाँले यदि अघिल्लो सरकारले नै, यदि प्रचण्ड सरकारले नै क्याबिनेटले 16 अर्ब रुपियाँ छुट दिइसकेको हो भने उहाँहरू चुप लाग्नुपर्ने होइन।
हो, उहाँहरूले चाहिँ यो मलाई लाग्छ
यदि आम नागरिकले बुझ्दाखेरि, किनभने 16 अर्ब रुपियाँ त अघिल्लो सरकार प्रचण्ड सरकारले नै छुट दिएको छ।
हो हो
यदि यहाँ जुन कुरा अहिले अदालतमा विचाराधीन छ, मुद्दामा छ, त्यो विषय अदालतले भोलि बिहान फैसला गर्ला, त्यो बाँकी नै छ छलफल गर्नलाई।
हो, यो विषयमा म के भन्न चाहन्छु भने अदालतले फैसला गरे बमोजिम नै हुन्छ।
तर यति बेला
म उद्योगीहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूलाई यो बिचको अवधिको पनि चित्त बुझ्दैन भने तपाईँहरू अदालत जानुहोस्। यसको न्यायिक निरूपण गर्ने निकाय त अब को बाँकी छ त? अदालत पनि उहाँहरू विगतमा जानुभएको छ। 90वटा मुद्दामा अदालतले चाहिँ उहाँहरूको मुद्दा खारेज गरिदिएको छ, उहाँहरूको विपक्षमा फैसला गरेको छ अदालतको तर्फबाट। त्यसपछि अब कसले भन्ने यो चाहिँ म बक्यौता उठाउनुहुन्न भन्ने? तपाईँ सार्वजनिक लेखा समितिले उठाउ भनेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठाउ भनेको छ, महालेखा परीक्षक कार्यालयले उठाउ भनेको छ, मन्त्री परिषदले निर्णय गरेर उठाउ भनेको छ, विद्युत प्राधिकरण सञ्चालक समितिले पटक पटक उठाउ भनेर निर्णय गरेको छ भने अब यो बक्यौता नउठाउ भनेर निर्णय गर्ने अथोरिटी को कसले गर्न सक्छ? त्यही कारणले यहाँनिर एउटा के शङ्का उत्पन्न भएको छ भने पटक पटक राजनीतिक नेतृत्वलाई को सरकारमा हुनुहुन्छ हुनुहुँदैन यो मुख्य विषय होइन। राजनीतिक नेतृत्वहरू सबै राजनीतिक दलका नेतृत्वहरूलाई प्रभावमा पारेर केही अमुक उद्योगीहरूले आफूले प्रयोग गरिएको त्यो कहाली लाग्दो रातमा एउटा आम जनतालाई बिजुली नदिएर उहाँहरूलाई बिजुली त यो देशलाई यो अर्थतन्त्रलाई उहाँहरूले टेवा पुर्याउनुहुन्छ, उहाँहरूले त्योबाट केही सहयोग गर्नुहुन्छ, राज्यकै अर्थतन्त्रमा योगदान गर्नुहुन्छ भनेर दिएको कुरामा उहाँहरूलाई व्यक्तिगत लाभका लागि मात्र दिएको त थिएन नि त, उहाँहरूलाई त फ्रीमा दिएको त थिएन नि त। कार्यविधि बनाएर एउटा महसुल निर्धारण गरेर महसुल निर्धारण आयोगले स्वीकृति गरेर लागू गरेको रेटमा उहाँले महसुल नतिर्ने। त्यसो हो भने नेपाल विद्युत प्राधिकरणका करिब अहिले सामुदायिक ग्राहकसहित करिब 60 लाख ग्राहकहरू छन्। त्यो 60 लाख ग्राहकहरूमा गत वर्ष मात्रै करिब 1,79,000 ग्राहकको लाइन बक्यौता तिर्न नसक्दा काटिएको छ। उनीहरूको लाइन किन काटिएको? ती ग्राहकहरूबाट करिब 3 अर्ब 47 करोड बक्यौता उठेको छ लाइन काटिसकेपछि। उनीहरूको किन हामीले बक्यौता नउठाई लाइन जोडेनौँ त नि? त्यतिखेर सरकार कहाँ गयो त नि? त्यतिखेर पत्र आम सञ्चार हामीले जे छलफल गरिरहेछौँ अथवा हामीहरू कहाँ गयौँ त? जनताका पक्षमा बोल्नु पर्दैन। आज 6 जना उद्योगी, 61 जना उद्योगी र आम तपाईँको 50,000 के अरे 50 लाख 60 लाख ग्राहकहरू हेर्ने कि हामीले 4 जना 5 जना 6 जना कोही अमुक व्यक्तिहरू हेर्ने? यहाँनिर पनि एउटा डिफ्रेन्सेस छ।
भने छवटा उद्योगहरू मुख्य गरेर होइन, मतलब ठुला उद्योगीहरू र बाँकी 61वटा उद्योगहरू, विभिन्न तहका उद्योग, ठुला उद्योगहरूकै समस्या के रहेछ?
हो,
तपाईँ त सञ्चालक पनि बस्नुभयो, युवा इन्जिनियर हुनुहुन्छ होइन, के रहेछ समस्या?
समस्या भन्दा पनि उहाँहरूलाई ओभर कन्फिडेन्ट देख्छु मैले चाहिँ। राजनीतिक नेतृत्वलाई फकाउँदा गएर उहाँहरूसँग नेगोसिएसन, डेलिगेसन जाने, फोटो खिचाउने, ज्ञापन पत्र बुझाउने, राजनीतिक नेतृत्वहरूलाई जे हो आफ्नो मनगढन्ती कहानी भन्ने अनि त्यसका आधारमा निर्णय गराउन सकिन्छ भन्ने कुरा उहाँहरूको विभिन्न सम्बन्धका कारणले उहाँहरूलाई ओभर कन्फिडेन्स छ, त्यस कारणले यो समस्या अल्झिरहेछ। एक दोस्रो कुरा, हाम्रो राजनीतिक नेतृत्व कस्तो भयो भन्दा आफूले नेतृत्व गरेको संस्थाको संरचनागत तहले रिपोर्टिङ गरेको भन्दा बाहिरका व्यक्तिहरू, बाहिरको सोसाइटी अथवा बाहिरको कोही कसै इन्ट्रेस्ट ग्रुपले भनेका आधारमा निर्णय गर्ने मैले देखेको चाहिँ समस्या हो।
भनेपछि म एउटा विषय चाहिँ फेरि पनि कपिल सरलाई क्लियर गर्न चाहेँ, यो मिडियामा उठेको विषय भएको हुनाले 16 अर्ब रुपियाँ छुट दिएको हो कि होइन, त्यो अदालतमा छ भन्नुभयो होइन। तर अहिले चाहिँ के छ भने एउटा सरकारले अर्को सरकारलाई, प्रचण्ड सरकारले छुट दिइसकेको छ, हामीमाथि किन चाहिँ यो अहिले यो कुरा आइरहेको छ भनेर वर्तमान सरकारका
अनि मन्त्री परिषदले, अघिल्लो सरकारको मन्त्री परिषदले निर्णय गरेको हो, गरेकै हो, त्यो त ओपन छ, निर्णयको कपी नै बाहिर आइसकेको छ।
गरेकै हो होइन त।
तेस्रो खण्ड नउठाऊ भनेर त्यसमा म एमाउन्टमा सरले भने जस्तो 16 अर्बमा म गइनँ, त्यो एक क्यालकुलेट गर्दा कति आउँछ, 10-12 अर्ब आउला।
तर 22 अर्ब मध्ये 16 अर्ब रुपियाँ चाहिँ
तर के हो भने सञ्चालक समितिले चाहिँ छुट दिएको छैन,
त्यो 10-12 अर्ब पनि किन छुट दियो त?
त्यो सरकारको कुरा भयो।
हामी साना चाहिँ भनौँ मझौला साना आम नागरिकको किसानको बिजुलीको लाइन काट्छौँ होइन, सामान्य ग्राहकको चाहिँ।
हो, त्यही भएर त भने त्यो सरकारको निर्देशन हामीले चाहिँ पालना गरेनौँ।
अनि एउटा कुरा के आएको छ, त्यतिखेर चाहिँ किन हाम्रो एमडी कुलमान घिसिङले बोल्नु भएन त भन्ने कुरा नै आइरहेको छ।
होइन, हामीले यस्तो, मैले उहाँको विषयमा उहाँको तर्फबाट डिफेन्ड गर्न त्यति सान्दर्भिक नहोला, एक्ज्याक्टली त्यो उहाँको विषयमा उहाँले के गर्नुभयो भन्ने कुराको डिफेन्ड गर्न जरुरी नहोला।
मैले यो आम नागरिकमा उठेको प्रश्नबाट मैले यो प्रश्न उठाएको है।
एज अ सञ्चालक समिति सदस्यको हैसियतले हामीले गरेको निर्णयको डिफेन्ड गर्दा चाहिँ हामीले मन्त्री परिषदले गरेको त्यो निर्णयलाई स्वीकार गरेनौँ, हामीले छुट दिएका छैनौँ, हामीले यति मात्रै भनेका छौँ यो विचाराधीन छ अदालतमा, अदालतको व्याख्या अनुसार हुन्छ मात्रै भनेका छौँ, हामीले छुट दिएका छैनौँ।
जस्तो यो वास्तवमा यति ठुलो बक्यौता हिजो दिन अब दुई कार्यकाल त अहिले हाम्रो कुलमान घिसिङै भइसक्नुभयो होइन, करिब 7 वर्ष उहाँको कार्यकाल चलिरहेको छ। बक्यौता त लामै रहेछ, त्यो किन उठाइएन, किन अहिले यो कुरा उठ्यो भन्ने पनि उठिरहेको छ।
होइन, यसलाई यसरी फेरि नहेरौँ, मैले अघि पनि हो होइन, यो यसरी मात्रै नहेरौँ।
मैले फेरि यो प्रश्न गरेँ है सर, किन दुईवटा कार्यकाल त वहीँ बसिसक्नुभयो नि त।
हो हो हो, यो पटक पटक उठेको छ। पटक पटक उठ्दा हाम्रो पनि अलिकति कस्तो हुँदो रहेछ भने नेपाली समाज पनि जतिखेर विषयवस्तु उठ्छ हामी तात्तिन्छौँ, फेरि केही समयपछि सेलाइहाल्छौँ, अर्को इस्यु आयो भने हामी सेलाइहाल्छौँ। मैले अघि भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू पहिला प्रधानमन्त्री हुँदाकै बखत पनि लाइन काटियो, विवाद भयो, छलफल भयो, फेरि कार्यदल बन्यो, लाइन जोडियो, पछि पनि त्यस्तो भयो, प्रक्रियागत ढङ्गले भइ नै रहेछ। बरु यहाँनिर हामीले छलफलको विषय नआएको कुरा के हो भने 72 साल असारपछि पो बल्ल यो त महसुल निर्धारण गरेर पैसा उठाउन थालियो। त्योभन्दा अगाडि के उद्योगले बिजुली प्रयोग गरेका थिएनन्? यो त उजुरीहरू आएको थियो त, मिडियामा पनि आएको थियो त। बरु तत्कालीन अवस्थामा तत्कालीन नेतृत्वहरूले चाहिँ जनतालाई गुमराहमा राखेर, जनतालाई अँध्यारोमा राखेर केही अमुक व्यक्तिहरूलाई मूल्य पनि निर्धारण नगरिकन उद्योगीहरूलाई बिजुली दिएर त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत लेनदेनका हिसाबले प्रयोग गरेको त त्यो तत्कालीन ऊर्जा मन्त्रालयले गठन गरेको तत्कालीन उपमहानिर्देशकको संयोजकत्वको त्यो कमिटीले दिएको प्रतिवेदनको निष्कर्ष हो। उहाँहरूले त बकाइदा के भन्नुभएको छ भने तत्कालीन नेतृत्व नेपाल विद्युत प्राधिकरणदेखि कहाँ कहाँ हो राजनीतिक नेतृत्व कहाँ कहाँ जोडिने हो, त्यो नेतृत्वले र त्यहाँको संरचनागत तहले चाहिँ को हुनुहुन्छ मलाई थाहा छैन, तर त्यो रिपोर्टले के भन्छ भने यो चाहिँ आपसी लेनदेन र साँठगाँठका आधारमा बिजुली चाहिँ जनतालाई अँध्यारोमा राखेर उद्योगीलाई बिजुली नदिएको भन्ने कुरा नदेखिएको भन्नुको अर्थ उहाँहरूले चाहिँ बकाइदा अँध्यारोमा यता लोड सेडिङ देखाएर उता चाहिँ उद्योगीलाई बिजुली दिएको भन्ने कुराको त उहाँहरूले निष्कर्षै निकाल्नु भएको छ रिपोर्टको।
तत्कालीन नेतृत्व भनेको को हो? तर आज गुनासो छ सर एउटा चाहिँ लोड सेडिङ अझै अन्त भइरहेको छैन, बत्ती त गइ नै रहेको छ, उद्योगमा बत्ती गयो भनेर उहाँहरूले विरोधै गर्नु भएको छ, ठाउँ ठाउँमा उद्योगका कोरिडोरहरूमा बत्ती गयो भन्ने पनि कुरा छ र आम नागरिकको घरमा पनि बत्ती गइरहेको छ।
त्यो चाहिँ हो हो हो, केही समस्याहरू अझै छ, केही
जस्तो अहिले तराई मधेसतिर पनि बत्ती निभिरहेको छ भन्ने गुनासो आइरहेको छ। भनेको लोड सेडिङबाट हामी मुक्त भयौँ त भएनौँ नि।
समस्याहरू अझै छ। यस्तो छ, यसलाई हामीले सापेक्षतामा हेर्न पर्यो होइन। लोड सेडिङबाट मुक्त हुने हिजोको 20 घन्टाको लोड सेडिङ त आज छैन नि त। कतिपय प्राविधिक समस्याका कारणले हुने कुरा एउटा छ। अर्को कुरा चाहिँ हाम्रा संरचनाहरू हिजो कुन अवस्थामा थिए त? हिजो हाम्रो हाई भोल्टेज ट्रान्समिसन लाइनहरूभन्दा आज 3 गुणाको क्यापासिटी बढेको छ हाम्रो सर्किट किलोमिटरको कुरा गर्दा। वितरण लाइनको कुरा गर्दा पनि 3 गुणाभन्दा बढी अहिले वितरण प्रणाली जडान भएको छ। त्यसै गरी सब स्टेसनहरू पनि पहिलाको क्यापासिटीभन्दा 3 गुणा बढेको छ। भलै के हो भने त्यो संरचना चाहिँ अझै अहिलेको अवस्था र भावीका दिनका लागि चाहिँ त्यो पर्याप्त छैन, त्यसलाई अझै बढाउनु पर्नेछ। त्यो बढाउनका लागि त राज्यको ध्यान जान पर्यो नि त, सबै राज्यले लगानी बढाउनु पर्यो नि त। हो, त्यसमा चाहिँ छलफल हुन जरुरी छ।
जस्तो अब हाम्रो यो वितरण प्रणालीकै विषय होला यो चाहिँ, अब विभिन्न सब स्टेसनबाट भइरहेको होला।
हो,
तराई मधेसमा किसानहरूले चाहिँ सामान्य सिँचाइमा अथवा कृषि कर्ममा चाहिँ सामान्य रूपमा बिजुली चाहिँ बाल्न पाएनन्, प्रयोग गर्न पाएनन्, मेसिनहरू गर्न, जेनेरेटरहरू चलाउन भन्ने पनि कुरा छ।
होइन, त्यो होइन मिथ्या कुरा हो। बिजुली पाउनु भएको छ। म नै सञ्चालक समितिमा गएपछि हामीले चाहिँ महसुल घटाएका छौँ, सिँचाइमा घटाएका छौँ, खानेपानीमा घटाएका छौँ, मठ मन्दिरहरूमा घटाएका छौँ, हामीले सार्वजनिक क्षेत्रहरूमा एकदमै धेरै महसुल घटाएका छौँ। अहिले भन्नुहुन्छ भने सिँचाइ खानेपानीको हिसाब गर्ने हो भने विद्युत प्राधिकरण धेरै घाटामा छ यसका कारण।
भनेपछि म यो विषयमा तराई मधेसका किसानहरूको गुनासो फेरि पनि आउनेछु। दर्शकवृन्द, हामी विद्युत बक्यौताको विषयमा यति बेला प्राधिकरण, सरकार र उद्योगीहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। यो विषयमा हामीसँग यति बेला स्टुडियोमा नेपाल विद्युत प्राधिकरणका पूर्व सञ्चालक इन्जिनियर कपिल आचार्य हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि इस्यु अफ डेमा फेरि पनि स्वागत छ। यति बेला विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद संसददेखि सडकसम्म पोखिएको छ। यो विषयमा भर्खरै सरकारबाट हटाइएका प्राधिकरणका सञ्चालक इन्जिनियर कपिल आचार्य अहिले हामीसँग हुनुहुन्छ। फेरि स्वागत छ।
धन्यवाद।
जस्तो अब अलिकति विषय यहाँमै जाउँ, मैले अरू विषय सोधिसकेँ। ऊर्जा मन्त्री दीपक खड्काले सञ्चालकहरू दुईजना यहाँ लगायत अर्का एकजना सञ्चालक भक्तबहादुर पुनलाई चाहिँ हटाउनु भएको छ, हटाइनु भएको छ। यहाँले त्यस्तो के गर्नुभयो, नोट अफ डिसेन्ट लेख्नुभयो अरे, असहयोग गर्नुभयो सरकारलाई, मन्त्रीलाई भन्ने कुरा आएको छ।
हो, पक्कै पनि हामीले यो सन्दर्भमा अहिले उहाँ एज अ मन्त्री भइसकेपछि, विद्युत प्राधिकरणको अध्यक्ष भइसकेपछि उहाँसँग चाहिँ बैठक त धेरै बसियो, तर यो विषयभन्दा अरू एजेन्डामा बैठक बसेन। बैठक नबसेपछि हामीले हाम्रो मत, अहिले को मन्त्री हुनुहुन्छ वा को प्रधानमन्त्री हुनुहुन्छ, को कसको सरकार छ भन्ने होइन, यो मत मैले अघिल्ला मन्त्रीज्यूहरूलाई पनि प्रष्टसँग यो मत राखेको छु।
हामीले यो मत चाहिँ यस्तो यस्तो हो, यो विषयवस्तु हो यो भनेर उहाँलाई हामीले आफ्नो मत दर्ज गऱ्यौँ। तर उहाँहरूलाई त्यो मत चाहिँ सायद उहाँहरूको के कसरी आउनुभएको थियो, कसरी छलफल भएको थियो मलाई थाहा छैन। हामीले भनेको मात्रै के हो भने मन्त्री परिषदले गरेको निर्णयका आधारमा हामीले बक्यौता उठाउने प्रक्रिया थालेका हौँ र त्यो प्रक्रिया थालिसकेपछि अब त्यो निर्णयलाई क्रस गर्ने अधिकार मन्त्री परिषदसँग मात्रै छ। मन्त्री परिषदको लिखित निर्देशन आएपछि मात्रै हामी मान्न बाध्य हुन्छौँ, नभए हामीले निर्णय गर्न सक्दैनौँ, हाम्रो क्षेत्राधिकार होइन भन्यौँ र त्यसका आधारमा मैले नोट अफ डिसेन्ट लेखेँ। र नोट अफ डिसेन्ट नेपाल विद्युत प्राधिकरणको इतिहासमा पहिलोचोटि होइन। म नै यो बैठकमा, यो समितिमा आइसकेपछि हामीले नै व्यक्तिगत रूपमा मैले नै अरू थुप्रै विषयवस्तुहरूमा पनि नोट अफ डिसेन्ट लेखेको छु, अन्य सञ्चालकहरू पनि लेख्नु भएको छ। र नेपाल विद्युत प्राधिकरण ऐन 2041 ले पनि सञ्चालक समितिमा मनोनित भइसकेपछि, नियुक्त भइसकेपछि त्यहाँ गएपछि आफ्नो स्वविवेकीय अधिकार प्रयोग गर्न पाउने व्यवस्था गरेको छ र मत विभाजनको अधिकार प्रयोग गरेको छ। मत विभाजनमा मत बराबर भएमा अध्यक्षले निर्णायक मत दिने व्यवस्था गरेको छ। यदि साँच्चीकै भन्ने हो भने अध्यक्षज्यूले जे भन्नुभयो त्यही निर्णय गर्नुपर्ने हो भने त किन चाहियो सञ्चालक समिति? पदेन उहाँहरू चाहिँ अध्यक्ष पदेन हुनुहुन्छ, दुईजना सचिवहरू पदेन हुनुहुन्छ, कार्यकारी निर्देशक सदस्य सचिवको रूपमा पदेन हुनुहुन्छ, अरू चारजना विभिन्न क्षेत्रका सञ्चालकहरू नियुक्त गर्नुको मोटिभ त, ऐनको मोटिभ त विभिन्न क्षेत्रको विषय वस्तु आओस्, छलफल होस्, त्यो छलफलको निष्कर्षबाट संस्थालाई अझ राम्रो बनाउनका निमित्त, संस्थालाई अझ उत्तरदायी बनाउनका निमित्त, संस्थाको अझै व्यावसायिक उन्नति प्रगति गर्नका निमित्त प्रतिफलमुखी होस् भन्ने उद्देश्यका निमित्त त्यो ऐन ड्राफ्ट गरिएको होला, त्यो ऐन पास गरिएको होला, होइन र? तर के गरियो भन्दा आफ्नो मत दर्ज गरेका कारणमा किन यो मत दर्ज गर्यौ भनेर स्पष्टीकरण सोधियो।
भनेको ऊर्जा मन्त्रीसँग तपाईँहरूको के मतभेद थियो?
होइन, यसलाई विद्युत प्राधिकरणको पक्षमा विद्युत प्राधिकरणको बक्यौता ऐन अनुसार ऐनले के भन्छ भने विद्युत प्राधिकरणको जुन कुनै महसुल चाहिँ राज्यको राजस्व सरह हुनेछ भनेको छ। राज्यको राजस्व उठाउनुपर्छ, उठाउने ग्यारेन्टी गर्नुपर्छ भन्दा मतभेद हुनुपर्छ र? त्यो त सबैको मत।
भनेको उहाँहरूको भनाइ चाहिँ के छ भने सरकारलाई प्राधिकरणका सञ्चालकहरूले असहयोग गरे, सरकारको निर्णयमा असहयोग बने भन्ने कुरा पनि छ।
हामीले त सहयोग गरेको, हामीले त राज्यको राजस्व उठाउने कुरामा अडान लिएर राजस्व उठाउने कुरा सुनिश्चित गर्नुपर्छ भनेर मत राखेर राज्यका निमित्त, राज्यका पक्षमा, विद्युत प्राधिकरणका पक्षमा हामीले सहयोग गरेको। यसलाई कसरी हेर्ने भन्ने कुरा आफ्नो नजरको कुरा हो।
सरकारी पक्षको भनाइ चाहिँ के छ भने यति बेला चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङ सहित यहाँहरू दुईजनाले चाहिँ राजनीतिक रूपमा असहयोग गर्नुभयो भन्ने छ नि त।
यो एकदम मिथ्या आरोप हो। म के जानकारी गराउन चाहन्छु भने विद्युत प्राधिकरणको विद्युत वितरण विनियमावली अन्तर्गत एउटा प्रशासकीय पुनरावलोकन समिति पनि छ, जसले विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक लगायत त्यहाँको व्यवस्थापनले गरेका निर्णयका सन्दर्भमा कोही ग्राहकले उजुरी गर्नुभयो भने त्यो उजुरी सही हो कि गलत हो हेर्ने निकायको त्यो प्रशासकीय पुनरावलोकन समितिको अध्यक्ष पनि म हो। मैले कार्यकारी निर्देशकले र अन्य व्यवस्थापनले गरेका कैयौँ निर्णयहरू मैले बदर गरिदिएको छु। कार्यकारी निर्देशकले ल्याएका कतिपय विषयवस्तुहरू हामीले प्रष्ट फरक मात्र राखेका छौँ र निर्णय प्रक्रियामा हामीले चाहिँ त्यसलाई अर्को ढङ्गले छलफलमा लगेका छौँ अघिल्ला बैठकहरूमा। त्यो त तपाईँहरूले पूर्व सचिवज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, पूर्व सञ्चालक सदस्यज्यूहरूसँग पनि सोध्न सक्नुहुन्छ। त्यही कारणले त्यो मिथ्या आरोप हो। कार्यकारी निर्देशक व्यवस्थापनको नेतृत्व हो। हामीले सञ्चालक समितिमा गरेको निर्णय उहाँले लागू गर्ने हो। लागू गर्ने सन्दर्भमा समस्या आयो भने छलफल गर्ने हो। लागू भयो भएन, के कसो भयो उहाँको जिम्मेवारीको कुरा हो। यहाँ कसैले कसैलाई कलरिङ गरेर कसैको गुट उपगुट त्यो ढङ्गले हामी लागेका छैनौँ। त्यसो हुन्थ्यो भने त उहाँले पनि त हामीले भनेअनुसारको असहमति लेख्नुहुन्थ्यो होला नि त, किन लेख्नु भएन? कार्यकारी निर्देशकज्यूले उहाँले म यो निर्णय गर्न सक्दिनँ पनि भन्न सक्नुहुन्थ्यो होला नि त।
ऊर्जा मन्त्रीले मन्त्री स्तरीय बैठकबाट सञ्चालकहरूलाई हटाउन सक्ने अवस्था छ कि छैन?
यस्तो छ, उहाँहरूले हटाउन सक्नुहुन्छ तर भ्यालिड कारण दिन पर्यो नि। उहाँहरूले सोधेको स्पष्टीकरणमा प्रश्न के लेख्नु भएको छ भने तपाईँले नोट अफ डिसेन्ट किन लेख्नुभयो, नोट अफ डिसेन्ट लेखेर सरकारलाई किन असहयोग गर्नुभयो? नोट अफ डिसेन्ट के विषयमा भन्दा बक्यौता नउठाई, बक्यौता उठाउने ग्यारेन्टी नभइकन लाइन जोड्ने कुरा कानुनी छैन, कानुन सम्मत छैन, प्रक्रिया सम्मत छैन, त्यही कारणले यो निर्णयमा हामी असहमत हुन्छौँ भनेको कुरालाई लिएर हटाउन मिल्छ त?
कपिल सर, एउटा कुरा नि, प्राधिकरणको अब हामी कुन सरकारको पालामा को को एमडीहरू थिए त्यो कुरा बहसको विषय बन्छ। विद्युत प्राधिकरणमा यति ठुलो राजनीति किन हुँदो रहेछ? त्यहाँ विद्युत प्राधिकरणका माथिल्ला व्यवस्थापकहरू, हाकिम साहबहरू वर्षौँदेखि त्यहाँ निकै बलियो तरिकाले बस्नुहुन्छ। यहाँहरू त्यो एउटा नियुक्ति पाएर केही समयलाई जानुभयो, त्यहाँ चाहिँ एउटा विद्युत माफियाहरूको हातमा प्राधिकरण छ, त्यहाँको सिस्टम छ भन्ने सुनिन्छ। यहाँ अब जलस्रोत माफियाहरूले नै चलाउँछन्, त्यहाँका भित्री व्यवस्थापकहरूलाई, त्यहाँ विभिन्न प्रमुखज्यूहरूलाई होला, विभिन्न सेक्सनका प्रमुखहरू हुनुहुन्छ होला उहाँ भन्ने सुनिन्छ बाहिर आम जनताको।
पक्कै पनि विद्युत प्राधिकरण हो,
अब त्यो लाइसेन्सको कुरामा त्यो हुन्छ, फाइलको कुराहरू अगाडि बढाउने कुरामा त्यो हुन्छ।
पक्कै पनि विद्युत प्राधिकरण आफैमा एकदम राम्रो छ, त्यहाँ चाहिँ कुनै कमजोरीहरू छैनन् भन्ने पक्षमा म छैन। म विद्युत प्राधिकरण सञ्चालक समितिमा गइसकेपछि मैले धेरै उपसमितिहरूको त जिम्मा लिइनँ, मैले केही निश्चित उपसमितिको लिडरसिप गरेँ। मैले अघि भने प्रशासकीय पुनरावलोकन समितिमा गएको जिम्मा लिएर मैले त्यहाँ केही व्यवस्थापनले गरेका निर्णयहरू पनि बदर गरेको छु र केही निर्णयहरू सदर गरेको छु। र त्यसपछि मैले अर्को त्यहाँको चाहिँ आन्तरिक लेखा परीक्षणको चाहिँ जुन लेखा समिति छ, लेखा परीक्षण समिति छ, त्यसको अध्यक्षको रूपमा पनि म विगत 1.5 वर्षदेखि, त्यसमा 1 वर्षदेखि भनौँ, म त्यसको नेतृत्व गरिरहेको छु।
जस्तो विद्युत चुहाडको समस्या व्यापक छ, विद्युत चुहाड चाहिँ नियन्त्रणमा आइरहेको छैन, कमसेकम चुहाड भएको विद्युतलाई पनि रोक्न सकिरहेको अवस्था छैन होइन।
पहिला अर्कै हुनुहुन्थ्यो। एक्ज्याक्टली म आउँदैछु, हो म आउँदैछु। हो, लेखा परीक्षण समितिको अध्यक्षका नाताले मैले त्यहाँ चाहिँ केही सुधारका कार्यक्रमहरू अगाडि सारेँ। विगतदेखि थुप्रै आयोजनाहरू त्यहाँ पेन्डिङ रहेको, त्यसको अडिट नभएको, त्यसको प्रोग्रेस नभएका सन्दर्भमा पनि मैले प्रत्येक निर्देशनालय हो त्यो बेरुजोलाई कसरी घटाउन सकिन्छ, त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, आयोजना अगाडि बढेको छैन भने के कारणले आयोजना अगाडि बढेन भन्ने कुरा चाहिँ सम्बन्धित निर्देशनालयलाई समेत बोलाएर हामीले छलफल गऱ्यौँ, निर्णय गऱ्यौँ र त्यो प्रक्रियालाई थालनी गऱ्यौँ।
किनभने महालेखा परीक्षकमा त प्रत्येक बेरुजोहरू उठिरहेको छ प्राधिकरणको विरुद्धमा।
त्यहाँ केही साथीहरूले भन्नुभएकै छ मलाई इतिहासमा म केही उपनिर्देशनालयका उपकार्यका निर्देशकहरूले हामीले अहिलेसम्म यसरी सञ्चालकज्यूहरूले पोजिटिभ पक्षमा यसरी चाहिँ आयोजनाका सन्दर्भमा निर्णय गरेको चाहिँ हो।
एउटा कुरा म फेरि सोधेँ मैले यहाँलाई, जस्तो विद्युत प्राधिकरणको लेखा प्रणाली भयो, त्यहाँको चाहिँ अडिट सिस्टम भयो, त्यहाँ अहिले पनि पारदर्शी छैन, चुहावट छ, विद्युत चुहावट छ, त्यहाँको भ्रष्टाचार बाहिर आइरहेको छैन, भित्रै छ भन्ने कुरा छ। अब अलिकति हामी अन्तिम अन्तिममा आइसकेका छौँ। त्यो त अलिकति तपाईँ अब बोर्डमा पनि बस्नु भएको हो। अहिले चाहिँ प्रधानमन्त्रीको र प्राधिकरण एमडी बिचको यो टकराव राजनीति छ, यसमा
अब यसलाई मैले कसरी लिन्छु भने अब तपाईँ हामीले सुनेकै जस्तो हो, यदि त्यो हो भने पनि मेरो आग्रह चाहिँ के हो भने कोही कसैको व्यक्तिगत इगोका कारणले, कोही कसैको व्यक्तिगत सम्बन्धका कारणले यो समग्र ऊर्जा क्षेत्रको नेतृत्व गर्ने नेपाल विद्युत प्राधिकरण यो समग्र ऊर्जा क्षेत्रलाई एउटा व्यवसायीकरण गरेर आम अहिले त तपाईँले भन्नुभयो भने प्राइभेट सेक्टरले कति लगानी गरिरहेको छ, प्राइभेट ब्याङ्कहरूले कति लगानी गरिरहेको छ, आम पब्लिकले कति लगानी गरिरहेको छ, त्यो सबैको लगानीलाई एउटा समस्यामा पार्ने गरी यस्ता खालका व्यक्तिगत इगो यदि हो भने पनि त्यो ढङ्गको चाहिँ इगोको छाप प्रति छाया यो प्राधिकरणमा पर्न हुँदैन। प्राधिकरणलाई एउटा इन्डिपेन्डेन्टली सञ्चालन गर्न र त्यसको व्यवस्थापन गर्न, आफ्ना व्यावसायिक कामहरू अगाडि बढाउन दिनुपर्छ, तब मात्रै प्राधिकरणले यो देशको अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ भन्ने मलाई चाहिँ विश्वास छ।
प्राधिकरण धेरै विवादमा आइसकेपछि प्राधिकरण कार्यकारी निर्देशक अथवा अघिल्लो सरकारले चयन गरेका पदाधिकारीहरूले एउटा चाहिँ स्वैच्छिक रूपमा राजीनामा दिनुपर्छ, नत्र भने सरकारले कारबाही गर्न सक्छ भन्ने पनि कुराहरू आइरहेको छ। पूर्व एमडीले पनि यो कुरा हिजो राख्नुभयो होइन, मुकेश काफ्लेले पनि त्यो असहयोगी भएर बस्नु हुँदैन।
अब म उहाँको नाम चाहिँ लिन चाहन्न, तर उहाँ कार्यकारी निर्देशक हुँदाखेरि मैले पनि सञ्चार माध्यममा र निर्णयसङ्गत कुरा गर्दा कतिपय अवस्थामा जस्तो उहाँ चाहिँ अहिलेको कार्यकारी निर्देशक कुलमान घिसिङ त 73 साल भदौमा मात्रै आउनुभएको, त्योभन्दा अगाडि त उहाँ नै हुनुहुन्थ्यो। भनेपछि उहाँले यो विषय त त्यो तत्कालीन अवस्थामा उठेको छ। अझ त्योभन्दा अगाडि त यसरी मैले अघि पनि भने बिजुलीको महसुल निर्धारण नगरिकनै उद्योगीलाई चाहिँ बिजुली दिइएको, बिजुली बेचेर खाएको, जनतालाई अँध्यारोमा राखेको भन्ने खालका समाचारहरू त पहिला आएकै हो नि त। हो, यो विषयवस्तुहरू चाहिँ वास्तवमा तपाईँले भने जस्तो अलिकति छानबिन गर्नुपर्ने चाहिँ मैले पनि देखेको छु म सञ्चालक समितिमा भएका नाताले। त्यही कारणले म फेरि पनि के भन्छु भने यो 22 अर्बका सन्दर्भमा जे छलफल विवाद आदि इत्यादि भइरहेछ,
अहिले 22 अर्ब 16 अर्ब जुन आइरहेको छ, यस्तो अवस्थामा सरकारले प्रधानमन्त्रीको तहबाट वर्तमान एमडीलाई हटाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब त्यो उहाँहरूले के गर्नुहुन्छ मलाई छैन, तर घटनाक्रमले के पुष्टि गरिरहेछ भने जो 22 अर्बका पक्षमा रहन्छ, जो सुशासनका पक्षमा रहन्छ, त्यो मान्छे चाहिँ अब प्राधिकरणमा मात्रै किन, यो देशमा बस्न सकिने कि नसकिने भन्ने प्रश्न चाहिँ मैले आफूलाई महसुस गरेको छु। किनभने तपाईँले यो 22 अर्बको पैसा
जस्तो अर्को एउटा विषय मैले प्रधानमन्त्रीको तहमा चाहिँ के कुरा आएको छ भने होइन, उद्योगहरू चलायमान हुनुपर्छ, उद्योग धन्दा चल्नु पऱ्यो अनि मात्रै बिजुलीको बक्यौता तिर्न सक्छन् भन्ने कुरा छ।
त्यसो भने हामीले निर्णय गरिदिउँ न त, आम जनताले जो मैले अघि भने 1,79,000 ग्राहकको घरमा 30 रुपियाँ बिजुली तिर्न नसक्दा उसको घरमा लाइन काटिन्छ भने आज अर्बौँ पैसा तिर्न नसक्ने उद्योगीको घरमा हामी बिजुली लिएर बिजुली जोड्न पहिल्यै हामी चाहिँ कारबाही प्रक्रिया नगरेर जाने हो भने राज्य कसका लागि हो? राज्य के ती उद्योगीहरूका लागि मात्रै हो? यो प्रश्न एक। ती जनता सामान्य 30 रुपियाँ न्यूनतम शुल्क तिर्ने जनता यो राज्यका जनता होइनन्, तिनीहरूको यो राज्यप्रतिको दायित्व छैन? एक। दोस्रो कुरा, ती उद्योगी भन्दैमा कि यो नेपालमा 61वटा उद्योग मात्रै छन्? कतिवटा उद्योग छन्?
हामीले यो डेडिकेटेड ट्रङ्क लाइनको सुविधा लिएका उद्योगहरू कति हुन्? तपाईँले हेर्नुभयो भने करिब 175 180वटा उद्योगहरूले त डेडिकेटेड ट्रङ्क लाइनको महसुल त रेगुलर तिरिरहेका छन् नि त। यी उद्योगलाई छुट दिने हो भने ती उद्योगको महसुल उहाँहरूले तिरेको महसुल फिर्ता गर्ने कि नगर्ने? त्यो महसुल फिर्ता गर्दाखेरि हाम्रो अवस्था के हुन्छ? हामीले त्यतातर्फ सोच्ने कि नसोच्ने? त्यही कारणले यो प्रश्न यहाँनिर कोही उद्योगलाई लाइन काट्ने अथवा उद्योग चले चलेन होइन, हामी विधि विधानमा बस्यौँ बसेनौँ, हामी प्रक्रियामा बस्यौँ बसेनौँ, कानुन हामीले मान्यौँ मानेनौँ, हामी जनता र एउटा सामान्य गरिब जनता र एउटा धनाढ्य, एउटा उद्योगी, एउटा व्यवसायीलाई हामी समान नजरले राज्यको तर्फबाट हेर्छौँ कि हेर्दैनौँ, प्रश्न यहाँनिर
जस्तो प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन अन्तर्गतको प्रिमियम मूल्य बापतको बक्यौता र जरिमाना समयमा नतिरेको भन्दै केही ठुला उद्योगहरू लाइन काटेको छ। प्रधानमन्त्रीले जोडाउन पहल गर्नुभयो भनेपछि अब यति बेला चाहिँ प्रधानमन्त्री एउटा भनौँ दुईवटा ठुला दलहरू र केही दलहरू मिलेर बनेको शक्तिशाली सरकारको प्रधानमन्त्री हुनुहुन्छ, यता चाहिँ एमडीले असहयोग गर्नुभयो भन्ने सुनिन्छ। भनेपछि यो अवस्था रहिरह्यो भने के त कुलमान घिसिङलाई राजीनामाको दबाब आउन सक्छ या उहाँलाई हटाइन सकिन्छ? त्यो नागरिक समाजमा आज त्यो विषय छलफलको विषय भएको हुनाले तपाईँलाई त हटाइसक्यो, यति बेला सञ्चालकहरू दुईजना हटिसक्नुभयो, के अवस्था रहला अब?
हो। यो हामीबाट सुरुवात हो जस्तो लाग्छ। केही समयमा अरू निर्णयहरू तपाईँहरूले सुनिहाल्नुहुन्छ, म अहिले त्यसमा के हुन्छ भन्ने अनुमान गर्न सक्दिनँ। तर नजिरहरूले यो घटनाक्रमले के देखाइरहेको छ भने होइन, त्यो घटनाक्रमले त्यो देखियो, त्यो हुनसक्छ, त्यो छिटै हुनसक्छ, त्यो शङ्का रहेन यसमा।
भनेपछि कुलमान घिसिङलाई पनि हटाइन सक्ने अवस्था आउन सक्छ।
तर मुख्य कुरा कहाँनिर हो भने म यति कुरा के आग्रह गर्न चाहन्छु भने राजनीतिक नेतृत्व अथवा यो देशको अहिले नेतृत्व गर्नुभएका सबैलाई र अहिले सञ्चालक समितिमा हाम्रो ठाउँमा आउनु नयाँ पनि आइसक्नु भएको छ होइन, र सबैलाई र प्राधिकरणका नेतृत्वलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले यी उद्योगलाई छुट दिँदै गर्दा भोलि आम जनताले म एकछिन रोकेँ सरलाई, एकैछिन रोकेँ सर,
यसो हो भने अहिले जुन विवाद आइरहेको छ नि सर, एउटा कुरा प्राधिकरणको एमडीले अहिले चाहिँ पत्रकार सम्मेलन गरेर वास्तविक कुरा बाहिर ल्याइदिएको भएको हुन्थ्यो नि त,
होइन, म एकछिन रोकेँ, म त्यो उहाँको डिफेन्ड गर्न चाहिनँ। मैले यति मात्रै भने यो उद्योगीहरूलाई पैसा नतिरिकन लाइन जोड्नुभयो, तर आम जनताले म 30 रुपियाँ मैले तिर्दा लाइन काट्ने, अब म तेरो उद्योग के अरे म तेरो बिजुलीको बिल तिर्दिनँ, लाइन काट्न आइस भने अवरोध गर्छु भन्ने अभियान चलायो भने, देशभरि अभियान चल्यो भने त्यसको जिम्मेवार को हुने?
जनताबाट विद्रोह हुन सक्छ भनेको।
विद्रोह हुन सक्छ नि त। तपाईँ भएको पनि छ। तपाईँले केही दिन अगाडि तपाईँले हेर्नुभयो भने मन्त्रीज्यूकै जिल्ला सङ्घुवा सभामा विद्युत प्राधिकरणका कर्मचारीहरूमाथि हातपात भएको छ। उहाँहरूले बक्यौता उठाउन जान लाइन काटेको सन्दर्भमा कर्मचारी, यो अराजकता भोलि उठ्यो भने आज केही व्यक्तिहरू अमुक व्यक्तिको स्वार्थका निमित्त, अमुक व्यवसायीका स्वार्थका निमित्त हामीले गलत निर्णय गऱ्यौँ भने त्यो अराजकता कसले थेग्ने हो? यस सन्दर्भमा यो राज्य हो भने सबैको लागि हो, यो राज्य हो भने गरिब जनताको पनि हो, यो राज्य हो भने त्यो 30 रुपियाँ तिर्न नसक्नेका लागि पनि हो, यो राज्य हो भने हिजो अन्धकारमा बसेर आफ्नो सबै चिज गुमाएर भए पनि उद्योगीलाई लाइन दिउँ, ठिक छ, लाइन दिएकोमा उद्योगबाट अर्थतन्त्र चलायमान हुन्छ, अर्थतन्त्रमा योगदान हुन्छ र त्यो अर्थतन्त्र चलायमान भएपछि मैले पनि एक गाँस खान पाउँछु भन्ने आम जनताको पनि हो भन्ने महसुस चाहिँ राज्यबाट हुनुपर्छ। मेरो मत त्यति हो। यो 22 अर्ब कोही कसैले निर्णय गरेर छुट दिन सक्दैन, दिने आधार पनि छैन र हामीले गरेको निर्णयमा र देश र जनताका पक्षमा छ, विद्युत प्राधिकरणका पक्षमा छ, नेपाल सरकारका पक्षमा छ। त्यही कारणले हामीलाई लगाइएको आरोप मिथ्या हो, त्यो समयक्रमले पुष्टि गर्छ। म यति कुरा राख्न चाहेँ।
बिदा मागको सर, अन्तमा के जोड्न चाहनुहुन्छ?
हस्, धन्यवाद। अनि मैले यति नै भने, 22 अर्ब कोही कसैले नउठाउने निर्णय गर्न सक्दैन, सबै जिम्मेवार हुनुपर्छ।
22 अर्ब रुपियाँ उठाउनुपर्छ, त्यो प्राधिकरणको व्यवस्थापक पनि जिम्मेवार हुनुपर्छ, वर्तमान व्यवस्थापक।
अहिलेको प्राधिकरणको व्यवस्थापनको सञ्चालक समिति, मन्त्रालय, नेपाल सरकार सबै जिम्मेवार हुनुपर्छ। यो कसैले छुट दिएर छुट हुने विषय होइन। मैले यति मात्रै राख्न चाहेँ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समय र अनुभवका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आम नागरिकको बिजुली उद्योगीको बिजुली समान हो, विद्युत बक्यौता उठाउनुपर्छ भन्ने तर्क राख्नुभएको छ। नेपाल विद्युत प्राधिकरणबाट भर्खरै सरकारबाट हटाइएका इन्जिनियर कपिल आचार्यले उहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद। विद्युतको बक्यौताको बहसको विषयमा हामी वास्तविक कुरा खोतल्ने प्रयास गरिनेछौँ। आजलाई भने इस्यु अफ the डेको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार।